नमस्कार सबैजनामा। आज हामी कन्ट्रोल मेजर अफ ओबेसिटीको बारेमा चाहिँ जानकारी लिनेछौँ र यो ओबेसिटी भन्नाले चाहिँ के बुझ्छौँ, मोटोपना या मोटो, हैन। त यसलाई चाहिँ हामी बीएमआई को बेसिसमा, जसलाई बडी मास इन्डेक्स भन्छौँ र यसलाई क्युटलेट इन्डेक्स पनि भन्छौँ। र हिजोको भिडियोमा हामीले चाहिँ जानकारी पनि लिएका थियौँ कि जब चाहिँ बीएमआई तपाईको चाहिँ मोर देन 30 kg पर मिटर स्क्वायर छ भने त्यसलाई चाहिँ हामी ओबेसिटी भन्छौँ र योभन्दा कम छ भने ओभरवेट हुनसक्छ, अन्डरवेट हुनसक्छ या नर्मल हुनसक्छ, हैन। नर्मल चाहिँ जुन चाहिँ हाम्रो 18 देखि 24.499 चाहिँ हाम्रो हुन्छ केजी पर मिटर स्क्वायर। त योभन्दा धेरै र एउटा सन्तुलन भोजनको बारेमा जसलाई हामी ब्यालेन्स डाइट भन्छौँ, यसको बारेमा पनि हामी हिजो डिस्कसन गरेका थियौँ, हैन। र यसमा चाहिँ हेर्नुहुन्छ भने तपाईको चाहिँ के बुझ्छौँ कि जब फ्याटको चाहिँ 10 देखि 30% सम्म चाहिँ खानेकुरा चाहिँ जुन पनि खानेकुरा खाइरहेछ भने 10 देखि 30% हुनु पर्यो फ्याट। प्रोटिन चाहिँ तपाईको चाहिँ 7 देखि 10% सम्म हुनुपर्ने र कार्बोहाइड्रेट चाहिँ कति हुनुपर्ने, 65% देखि 80% सम्म चाहिँ मात्र हुनुपर्ने खानेकुरामा। योभन्दा धेरै प्रतिशत खाइरहेछौ फ्याट भनेको चाहिँ 10 देखि 30% भन्दा धेरै। त मैले भनेकै हो कि स्लाइटली इन्क्रिज भयो भने कुन डिजिज हुनसक्छ, मोडरेट इन्क्रिज भयो भने कुन डिजिज हुनसक्छ र हाइली या ग्रेटर मात्रामा चाहिँ फ्याट खाइरहेछौ भने त्यसमा चाहिँ कुन डिजिज हुनसक्छ, सम्भावना हुन्छ भन्नाले मैले कुरा राखेकै हो, हैन। त यसलाई चाहिँ हामी ध्यान दिएर चाहिँ हाम्रो कन्ट्रोल मेजर पनि गर्नुपर्छ हामीले चाहिँ। त्यही भएर चाहिँ मैले यो कुरा यता राखिदिएँ। अब यसमा चाहिँ हेर्नुहुन्छ भने कन्ट्रोल मेजरमा चाहिँ खास गरी प्रिभेन्टिभ मेजर हुन्छ, हैन। Primary preventive measure, secondary preventive measure र तपाईको चाहिँ वेट कन्ट्रोल मेजर भन्छ। त वेट कन्ट्रोल मेजर नै बुझ्दा चाहिँ भइहाल्छ, त्यो प्राइमेरी र सेकेन्डरी तपाईको त्यसैमा आइहाल्छ, हैन। त यो वेटलाई हामी कसरी चाहिँ कम गर्ने, वेट कन्ट्रोल मेजर हामी बुझ्नुहुन्छ भने त सर्वप्रथम हामीले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, पहिलो त एक्सर्साइज, हैन, एक्सर्साइज भन्छौँ हामी। दोस्रो चाहिँ सेडेन्टरी लाइफस्टाइललाई चाहिँ कुरा गरेको हो, हैन। तेस्रो चाहिँ हेल्थ एजुकेसन, हैन। चौथो चाहिँ हाम्रो चाहिँ के भइहाल्छ, ड्रग्स या मेडिसिन भन्नुहोस्, हैन, या तपाईको चाहिँ सर्जरी। अनि पाँचौँ चाहिँ डाइट्री फाइबर या डाइट्री मोडिफिकेसन हामी गरिदियो भने त्यसले चाहिँ हाम्रो चाहिँ चर्बीलाई कम गर्न सक्छ। त यो चाहिँ मैले कुरा राखेको हो। अनि यसमा चाहिँ एक्सर्साइजको कुरा गर्नुहुन्छ भने एक्सर्साइज भन्नाले चाहिँ के हामी चाहिँ यो हाम्रो चाहिँ एक्सर्साइज भनेको चाहिँ फिजिकल एक्सर्साइज हुनसक्छ, एरोबिक जसमा चाहिँ, हैन, त व्यायाम हामी भन्छौँ, हैन। त यसलाई चाहिँ जसरी डब्ल्युएचओले चाहिँ के कुरा राखेको छ, यो पाँचवटा चाहिँ तरिका छ चर्बी कम गर्ने, जसको चाहिँ मोटापा कम भइरहेको छैन भने कसरी कम गर्न सकिन्छ भने मैले पाँचवटा कुरा गर्छु। त्यसमा चाहिँ अलिकति चाहिँ मैले कुरा के राखेँ कि पहिलो कुरामा चाहिँ एक्सर्साइज छ। एक्सर्साइज भनेको चाहिँ डब्ल्युएचओले चाहिँ, WHO सुन्नु एउटा संस्था हो, हैन, जसले चाहिँ के राखेको छ कि जब 5 देखि 17 सालको बच्चा छ भने ती उहाँहरूको केसमा चाहिँ 60 मिनटसम्म चाहिँ एक हप्तामा मिनिमम गर्नुपर्छ exercise, aerobic exercise including intense exercise भनेर चाहिँ जसरी चाहिँ वाकिङ, जगिङ, हैन, जुन चाहिँ डान्सिङ पनि हुनसक्छ, जसमा पसिना आउनु पर्ने एक हप्तामा 60 देखि 60 मिनटसम्म। र 18 देखि चाहिँ 64 वर्षको चाहिँ मान्छे हुनुहुन्छ भने उहाँहरूको केसमा चाहिँ मिनिमम चाहिँ 150 मिनट गर्नु पर्यो पर विक, हैन। त यो चाहिँ तपाईको भनेको 2 घन्टा 2.5 घन्टा हुन जान्छ, हैन। त यो चाहिँ एक हप्तामा गर्नुपर्ने। अनि त्यसपछि चाहिँ तपाईको के छ कि यसमा अझै एडिसनल गर्नुहुन्छ भने अझै चाहिँ तपाईको चाहिँ बढ्न जान्छ, हैन। तपाईको के भन्ने मैले कुरा राखेँ कि फाइदा नै हुन्छ भनेको चाहिँ 50 मिनट अझै गरिदिनु भयो भने 200 मिनट गर्नुभयो भने त अझै तपाईको स्वास्थ्यको लागि फाइदा हो, यसो कुरा राखेको छ डब्ल्युएचओले। र 65 देखि उमेरको चाहिँ मान्छेको केसमा चाहिँ के गर्नु छ, कि उहाँहरूको चाहिँ 150 मिनट त हुनु नै पर्यो तर हप्तामा, तर 300 मिनट जति गरिदिनु भयो भने 150 150 जति त उहाँको अझै राम्रो चाहिँ स्वास्थ्य हुन्छ भनेर चाहिँ खास गरी चाहिँ ओबेसिटीको सेन्समा चाहिँ यहाँ कुरा राखेको, मोटापाको सेन्समा राखेको छ कुरा। त यो तिनवटा चाहिँ रिकमेन्डेसन गरेछ हैन एक्सर्साइजको कुरा। मैले एउटा सेडेन्ट्री लाइफस्टाइल जसरी चाहिँ कसै कसैको बानी हुन्छ खाएर सुत्ने हैन र केही नगर्ने, दिनभरि सुतिरहने, खाने नगर्ने, टिभी देख्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त यसलाई चाहिँ चेन्ज गरेर चाहिँ एक्टिभ लाइफस्टाइलमा चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुभयो भनेको चाहिँ हिलडुल गर्नु र हैन जगिङ गर्नु, वाकिङ गर्नु, त्यस्तै कुरा चाहिँ यसमा आइहाल्छ हैन। त त्यसपछि चाहिँ तेस्रोमा चाहिँ तपाईँको हाम्रो के आउँछ, हेल्थ एजुकेसन। अब कतिपयजनाले चाहिँ थाहा नै हुँदैन कि खानेकुरा के के खाने, मात्र चाहिँ उहाँहरूले चाहिँ चर्बीयुक्त खानेकुरा खानुभएछ, फ्याटवाला खानेकुरा, मासु भात, मासु भात, मासु भात बाहेक पनि चाहिँ हाम्रो चाहिँ दाल पनि खान सकिन्छ, सब्जी पनि, तरकारी पनि खान सकिन्छ हैन, स्यालेड खान सकिन्छ। यो यसको सन्तुलन भोजनको बारेमा उहाँहरूले चाहिँ जानकारी नै हुँदैन। त्यही गर्दा चाहिँ अब बोसोको चाहिँ डिपोजिसन हुन्छ, जम्मा हुँदै जान्छ भुँडीमा र भुँडी निस्किहाल्छ हैन, र हात या खुट्टा या जहाँ चाहिँ धेरै डिपोजिसन हुन्छ जुन चाहिँ ठाउँमा चाहिँ मोटापाको लक्षण देखिन्छ। त यो जानकारी नै हुँदैन, त यो पनि कुरा मैले राखेँ। त्यसपछि चाहिँ चौथोमा हाम्रो चाहिँ एक्सर्साइज र सेडेन्ट्री लाइफ, डाइट्री मोडिफिकेसन हैन। डाइट्री मोडिफिकेसन भन्नाले चाहिँ के बुझ्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले चाहिँ खानेकुरालाई चाहिँ चेन्ज गर्नु पर्यो। अब चाहिँ हाम्रो मोटापा बढिरहेछ भने कहीँ न कहीँ तपाईँले चाहिँ खानेकुरा चाहिँ नराम्रो तरिकाले खानु भइरहेछ हैन। अब जसै चाहिँ देशमा चाहिँ धेरै तेल नै छ सब्जीमा, तरकारीमा, घिउले खानु भइरहेछ हैन, त्यसमा चाहिँ तपाईँको चाहिँ चर्बीयुक्त खानेकुरा धेरै छ, फ्याट धेरै छ, प्रोटिन कम छ, कार्बोहाइड्रेट कम छ। त त्यो यसलाई चाहिँ चेन्ज गरेर हामीले चाहिँ डाइट्री फाइबर इन्क्लुड गर्नु पर्यो। यो डाइट्री फाइबर भन्नाले के हो फेरि? डाइट्री फाइबर जस्तै स्यालेड हैन, स्यालेड जसले चाहिँ हामी कुकुम्बर, खिरा, गाजर, मुली हैन, चुकुन्दर यो सबै खायो भने या एप्पल पनि भयो, त्यसले चाहिँ तपाईँको कन्स्टिपेसनको पनि समस्या दूर गर्छ र चर्बी पनि हुन दिँदैन हैन, किनकि यसले चाहिँ पेटलाई भोकै भरेर राख्छ हैन। तपाईँलाई चाहिँ लाग्छ कि म खाएकै जस्तो छु, त तपाईँले कम खानुहुन्छ खानेकुरा। त यो कुराले चाहिँ पनि फरक पार्छ डाइट्री फाइबर, जसले चाहिँ हाम्रो प्रत्येक दिन चाहिँ 40 ग्राम पर डे चाहिँ खानुपर्छ मिनिमम भनेर चाहिँ राखेको कुरा छ हैन, रिकमेन्ड गरेको छ न्युट्रिसनलिस्टले चाहिँ राख्नुभएछ यहाँ कुराहरूले चाहिँ, जुन चाहिँ यो कुरा आउँछ। र लास्टमा चाहिँ तपाईँको हेर्नुहुन्छ पाँचौँमा, त पाँचौँमा चाहिँ तपाईँको ड्रग्स र सर्जरीको कुरा आउँछ। भनेको चाहिँ यसको मेडिसिन पनि पाउँछ मार्केटमा चर्बी घटाउने, तर मैले यो यहाँ राखेन कुरा किनकि मेबी मिसयुज हुनसक्छ, दुरुपयोग हुनसक्छ, यो डक्टरको सल्लाहमा लिएरै मात्र लिनुपर्छ भनेर चाहिँ त्यही भएर चाहिँ मैले यहाँ नाम खुलाएन। र सर्जरी चाहिँ तपाईँको अब औषधिको कारणले पनि चाहिँ चर्बी कम भइरहेको छैन भने तपाईँको पेट अपरेसन गरेर जुन चाहिँ जहाँ धेरै नै चर्बी छ भने अपरेसन गरेर नै त्यो चर्बीलाई चाहिँ निकाल्न सकिन्छ, त्यस्तो पनि चाहिँ विधि छ, प्रविधि आइसकेको छ। त्यो यो सबै तरिकाले चाहिँ हामीले चाहिँ चर्बीलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, फ्याटलाई चाहिँ, र हामी स्वस्थ रहन सक्छौँ, फिट एन्ड फाइन। यतिकै भन्दै यो भिडियो मन पऱ्यो भने तपाईँले चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई।